समुद्र सुवर्ष सन्निवेशन परिमक्षण विंशज श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद् भागवत महापुराणको भक्तवत्सल भगवानको हीरामाया पितृको जय जय श्री राधे।
हरि ओम। श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। श्री सच्चिदानन्दरूपाय नमः। हे राधे कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी आगत्य त्वरितं प्रतप्तमनिशां मान्दे नमानन्दय। हे राधे कमनीय प्रेम रसकी धारा तिमी निर्झरी, तिम्रो माधुरीको कमाल मृडुता श्रीकृष्णको बाँसुरी। आमामिन्दित इन्द्रको वदनमा लाली उषाकी तिमी, हे सर्वेश्वरी कृष्ण की प्रियतमे राधे जगत मोहिनी। छोरी हौ वृषभानु की सुनयने, हे धरती की चन्द्रमा, अहिले 14 पुगेर वर्ष तिमी त लागेकी छौ 15मा। प्यारे निश्चित प्रेम की सहचरी गोविन्द की प्रेरणा, तिम्रो कोमल पाउमा छ रसिको मेरो सदा वन्दना। तिम्रो सुन्दरता समर्पण मिठा संवादले सादगी, तानी राखस कृष्णको दिल तिमी श्याम की माधवी। पाउ जेल बजिरहुन् दलिरहुन् तिम्रा नयन गाजल, हे श्यामा बस कृष्णका हृदयमा राधे रजाई गरह। यो बाझो मरुभूमि झैँ हृदयमा देऊ फुलाई फुल, भक्ति भाव विशुद्ध प्रेम मुटुमा उम्रिरहुन् निर्मल।
माता स्नेह रूपी प्रगाढ ममता पाऊँ कृपा रस भरे। राधे भस्म गराइदेऊ सकल पाप अज्ञान हेश्वरी। श्रीहंसं च समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। परम मंगलमय अकार करुणा वरुणालय भक्तवांछा कल्पतरु नित्य निकुञ्ज बिहारी गोलोकाधिपति रासरासेश्वरी वृन्दावन विपिन बिहारिणी जगदानन्द व्यापिनी साक्षात् भगवती माता श्री राधिका साथै भगवान श्री कृष्ण प्रभु परमात्माको युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै यो राउत परिवारले आयोजना गर्नुभएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज तृतीय दिवस। आज यो तृतीय दिवसको पावन प्रसङ्गलाई लिएर हामी यस मण्डपमा सदा झैँ उपस्थित भइसकेका छौँ। यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भागवत प्रेमी सज्जन भक्त महानुभाव, कथा श्रवणको समय भइसकेको छ। यहाँहरू आएर पाण्डालमा आसन ग्रहण गर्नुहोस्। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने वशिष्ठ गोत्रमा उत्पन्न हुनुभएका सम्पूर्ण कर्ता परिवारज्यू, यसै गरी यस महायज्ञलाई पूर्ण गर्नका लागि हर तरहले आफ्नो आसन ग्रहण गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू महाराज, यसै गरी समस्त पितृगणहरूको मुक्ति गराउनका लागि संस्कृतमय देववाणी पाठ पारायण गरेर रहनुहुने प्रातस्मरणीय व्यासाचार्य गुरुज्यू, यसै गरी हाम्रो यो पवित्र पावन ग्रन्थ श्रीमद् भागवत ज्ञान महायज्ञमा सङ्गीतको माध्यमबाट सम्पूर्ण भक्त महानुभावलाई आनन्दित बनाइदिनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरेर हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनुहुने हाम्रा अपरेटर मित्रज्यू र यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरूप्रति नमन गर्दै र यो श्रीमद् भागवत ज्ञान महायज्ञलाई पूर्ण गर्नका लागि आआफ्ना तवरबाट डटेर खटेर लागि पर्नुहुने तमाम सज्जन भक्तवृन्दहरू, भक्तिमयी माताजीहरू अनि भावमय पिताजीहरू, आउनुहोस्। अब सदा झैँ हाम्रो प्रातःकालीन समयमा पहिलो सत्रको यो कार्यक्रम आरम्भ हुँदैछ। सर्वप्रथम हाम्रो यो मन भनेको आफ्ना वशमा रहँदैन, जताततै भौतारिएर हिँडिरहेको हुन्छ। जबसम्म त्यो मनलाई एकाग्र गर्न सकिँदैन तबसम्म भगवत भक्तिमा ध्यान र चित्तहरू जाँदैन। तसर्थ आउनुहोस्, सर्वप्रथम एउटा नाम सङ्कीर्तनको माध्यमबाट हाम्रो मनलाई एकाग्र गरौँ प्रभु समक्ष, अनि हामी भगवानको यो पवित्र पावन गुणानुवादहरूलाई श्रवण गर्दैछौँ। अब आउनुहोस्, अब यो मनलाई एकाग्र गरौँ एउटा नाम सङ्कीर्तनबाट। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको।
जय जय हो। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं।
सबैले तालीले सेवा गरौँ। जय हो।
वचनं मधुरं चरितं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं भवितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरम्।
बाल कृष्ण भगवान को, भक्तवत्सल भगवान को। अब आउनुहोस् समादरणीय भक्तवृन्द, अब हामी आज तृतीय दिवसको यो पावन प्रसङ्गमा प्रवेश गर्दैछौँ, जहाँ कि हिजो हामीले के कति कथाहरू श्रवण गरेका थियौँ भने महाराज श्री शुकदेव स्वामीले राजा परीक्षितलाई सम्पूर्ण यो सृष्टिको प्रकरणहरू वर्णन गर्दै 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 जाँदाखेरि महारानी देवहूतिका अंशबाट कपिलदेव भगवानको जन्म भयो। कपिलदेव भगवानले माताजीलाई सम्पूर्ण सांख्य योगहरूको वर्णन, कर्मयोग, विभूति योग, सारा योगकोहरू वर्णन गर्दै गर्दै आफू आज गङ्गा सागर नामरेका तीर्थमा गएर तपस्यामा लीन हुनुभयो र माताजीलाई यो जीवको जन्म कसरी हुन्छ भन्ने बारेमा गर्भावस्थादेखि लिएर यो जीवको जन्मपछि मरण पर्यन्तका कुराहरू पनि वर्णन गरेर सुनाउनुभयो। अब शुकदेव महाराजसँग राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव, अब हजुरले स्वयम्भू नामरेका महाराजका जम्मा तीनवटी छोरीहरू मध्येमा जेठी र माइली छोरीहरूको वंश चरित्र मलाई वर्णन गर्नुभयो। अब कान्छी छोरी छन् नि जुन प्रसूति भन्ने, अब ती प्रसूतिको पावन वंश चरित्र म सुन्न चाहन्छु भनेर यसरी सोध्नुभयो। त्यही कुरा चाहिँ मैत्रेय ऋषिका साथमा गएर विदुर महाराजले बद्रिकाश्रममा गएर सोध्न लाग्नुभयो। मनोस्तो शतरूपायां त्रिस्रकन्याश्च जज्जिरेहे आकुति देवहूतिश्च प्रतुस्तीति विश्रुतः। महाराज, ती स्वयम्भू नामरेका तीन बहिनी छोरी मध्येमा आकुति, देवहूति र प्रसूति। अब आकुतिको विवाह भयो रुचि नामरेका प्रजापतिका साथमा, माइली छोरी देवहूतिको विवाह भयो कर्दम नामरेका प्रजापतिका साथमा। अब कान्छी छोरीको विवाह कोसँग भयो? कान्छी छोरीको वंश कसरी चलो त्यसको बारेमा म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले प्रश्न गर्न लाग्नुभयो। भन्नुहुन्छ महाराज, अब ती कान्छी छोरीको विवाह भएछ दक्षका साथमा। अब दक्षबाट क्रमैसँगले सन्तानहरू जन्मनु पर्ने मैथुनादि सृष्टिहरू भयो। त्यहाँबाट एउटा छोरा र एउटी छोरीको जन्म भयो। ती छोराको नाम भयो यज्ञ पुरुष अनि छोरीको नाम भयो दक्षिणा। ती यज्ञ पुरुष र दक्षिणा नामरेकी जो कन्या, तिनीहरूको एक आपसमा विवादी कर्महरू भयो। अब यसरी राजन विवादी कर्महरू भएपछि गर्दै भन्दै जाँदा पछि त्यहाँबाट 12वटा सन्तानहरू जन्म भए। सन्तोष, प्रतोष, भद्र, शान्ति, इडबिडा, इदम, कवि आदि नामरेका जो सन्तानहरू भएर त्यो महाराज ती राजाहरूको वंशहरू चल्दै गयो। पछि गएर कश्यपका अंशमा गएर पूर्णिमा आदि नामरेकी कन्याहरूको जन्म भयो। आज यी ऋषिहरूको वंश यसैबाट जुन कश्यप नामरेका महाराज प्रजापति ऋषि हुनुहुन्थ्यो, उहाँले 13वटी विवाहादि कर्म गरेर त्यहाँबाट जुन जन्म भएका सन्तानहरू ती देवता देव ऋषिहरू भए। अब तिनीबाट देवता र दानवहरूको वंश चाहिँ उनै कश्यप महाराजबाट सुरुवात हुन लाग्यो। एकजना ऋषि हुनुहुन्थ्यो जसको नाम हो अत्रि। अत्रि ऋषिकी पत्नीको नाम थियो अनसुया। त सम्पूर्ण श्रद्धालु भक्तवृन्द, अहिले हामीले बिहान दिउँसो यहाँहरूलाई जे जति कथाहरू श्रवण गराउँदछौँ नि, भरे बेलुका महात्म्य पछाडि फेरि यहाँहरूलाई हामी सोध्ने गर्छौँ है। त्यस कारणले गर्दाखेरि यहाँहरूले एकदमै ध्यान चित्त कतै नदिकन जतिसम्म बस्न सकिन्छ, जतिसम्म भगवानको गुणानुवादहरूलाई श्रवण गर्न सकिन्छ, एकाग्र भएर श्रवण गर्नुहोला। अत्रि ऋषि हुनुहुन्थ्यो। अत्रि ऋषिकी पत्नीको नाम थियो अनसुया भन्ने। ती अनसुया भनेकी कस्ती हुनुहुन्थ्यो भने पतिव्रता नारी हुनुहुन्थ्यो।
सारा तीन त्रिलोक 14 भुवनमा ती अनसुया जस्तो राम्रा छोरी मान्छे अहिलेसम्म जन्म लिएकै रहेनछन्। त्यस्ता बत्तीसै लक्षणले युक्त भएकी चराचर जगतमा सबैभन्दा राम्री अत्रि ऋषिकी पत्नी अनसुया हुनुहुन्थ्यो। एक दिन भगवान शिवजीले के भन्नुभएछ पार्वतीलाई भने, जुन आफ्नो कैलाशपुरीमा, अरे पार्वती, यो संसारमा तिमी भन्दा राम्रो पुरुष छोरी मान्छे त अहिलेसम्म मैले देखेको छैन भनेर भन्नुभएछ। अनि पार्वतीले त्यतिखेर के भन्नुभयो भने, महाराज म के राम्री छु र, हजुरले यो संसारमा सबैभन्दा राम्रा व्यक्तिलाई अहिलेसम्म देख्नु भएको रहेनछ भनेर भन्नुभयो। अनि तिमी भन्दा राम्रो को छ त भन्दा अनसुया छन्। अत्रि ऋषिकी पत्नी हुनुहुन्छ अनसुया, उहाँ त यस्तो राम्रो हुनुहुन्छ कि उहाँको रूपको वर्णनै गरेर सकिँदैन भन्नुभयो। शिवजीलाई विचार आएछ कि ओहो, ती कस्ती चाहिँ रहेछन् त यी मेरी श्रीमती भन्दा राम्री, अब हेर्न पो जानु पर्यो भनेर शिवजी कैलाशपुरीबाट निस्किनुभयो। अब यता भगवान विष्णुले आफ्नी पत्नी लक्ष्मीलाई गएर भन्नुभयो, लक्ष्मी, यो सारा संसारमा तिमी भन्दा राम्रो छोरी मान्छे अहिलेसम्म जन्मिया छैनन्। लक्ष्मीजी भन्नुहुन्छ, महाराज म के राम्री, हजुरले अनसुयालाई देख्नुभयो भने के भन्नुहोला भनेर भन्नुभयो। भगवान विष्णुलाई पनि कस्तो विचार आएछ भने, ती अनसुया चाहिँ कस्ती रहेछन् त, अब तिनलाई पो हेर्न जानु पर्यो भनेर भगवान विष्णु पनि वैकुण्ठबाट निस्किनु भएछ। ब्रह्माजीले आफ्नी पत्नी सावित्रीलाई भन्नुभएछ, हेर सावित्री, यो संसारमा तिमी जस्तो राम्रो व्यक्ति मैले अहिलेसम्म कसैलाई देखेको छुइनँ, तिमी कस्ती राम्री भन्नुभएछ। अनि महाराज म के राम्री छु र, हजुरले ती अनसुयालाई देख्नुभयो भने के भन्नुहोला झन् भनेर भन्नुभएछ। ब्रह्माजीलाई पनि विचार आएछ कि अनसुया कस्ती रहेछन्, अत्रि ऋषिकी पत्नी, हेर्न जानु पर्यो भनेर ब्रह्माजी पनि निस्किनुभयो। ब्रह्मा, विष्णु र महेश तीनटा देवताहरू आज वैकुण्ठ लोकमा हुँदै हुँदै आज त्यहाँबाट अनसुया नामरेकी महारानीका महलमा त्यहाँबाट जान लाग्नुभयो। बीच बाटोमा तिनैजनाको भेट भयो। अब ब्रह्माजी भन्नुहुन्छ, हे महाराज आशुतोष, हे भोले बाबा, तपाईँ कहाँ हिँड्नु भएको भनेर सोध्नुभयो। भोले बाबा भन्नुहुन्छ, म त अनसुयालाई हेर्न हिँडेको भन्नुहुन्छ। अनि तपाईँ नि भन्दा म पनि तिनै अनसुयालाई हेर्न हिँडेको भन्नुहुन्छ। अनि भगवान विष्णुलाई गएर सोध्नुभयो, अनि हे महाराज, हे विष्णु, हजुर चाहिँ सम्पूर्ण जीव जीवात्माको पालन पोषण गर्न छोडेर कहाँ हिँड्नु भएको भन्दा अनसुया धेरै राम्री छन् अरे, यो संसारमा ती भन्दा राम्रा पुरुष अहिले छोरी मान्छे अहिलेसम्म जन्मेका छैनन् अरे, अनि म चाहिँ अनसुयालाई हेर्न हिँडेको भनेर भन्नुभयो। तिनीवटा देवताहरूको भाव एउटै थियो। ल जाउँ त भनेर ब्रह्मा, विष्णु, महेश्वर तीनटा देवता जानुभएछ। त्यतिखेर अगस्त जुन अब ती अत्रि ऋषि भनेको चाहिँ द्रविड देशमा तपस्या गर्न ऋक्ष पर्वतमा गएर बस्नुभएको थियो। अनसुया मात्रै घरमा हुनुहुँदो रहेछ। अब अनसुयालाई कसरी हेर्ने त? देवताहरूले अत्रि ऋषिको जस्तै शब्द बनाएर अनि बाहिर गएर बोलाउनु भयो, ए अनसुया यहाँ आऊ त भनेर भन्नुभयो। ओहो, मेरा श्रीमान आउनुभएछ, मैले श्रीमानको चरण धुनुपर्छ भनेर हत्तपत्त सुनको कलशमा पानी बोकेर आउनुभयो अत्रिकी पत्नी अनसुया। आएर यसो हेर्नुहुन्छ, तीनवटा पो छन्, मेरो श्रीमान त एउटा थियो, तीनटा भए। अब यिनीहरू त कोही छल गर्न आएका होलान् भने जस्तो भयो। उहाँको रूपलाई देखेर तीनवटा देवताहरू बडा आसक्त हुनुभयो अनि भन्नुहुन्छ, हेर देवी, तिमी यहाँ नबस, तिमी हामीसँग हिँड, किनभने तिमीले जे जे भन्छौ त्यही त्यही कामना हामी पूर्ण गरिदिन्छौँ। स्वर्गलोक देवलोकमा तिमीलाई रानी बनाएर राख्छौँ, हे देवी लो हिँड भनेर यस्ता प्रकारले आज्ञा भयो। तर अनसुया रानीले मान्नु भएन। देवताहरू त्यत्तिकै फर्केर जानुभयो। अलि पर गएपछि उहाँहरूले के विचार गर्नुभयो भने, अब हामीले यी अनसुयालाई जसरी भए पनि छल गरेर लानुपर्छ। छल गरेर लानका लागि के गर्नुपर्छ त भन्दा अत्रि ऋषिको जस्तै रूप बनाएर आउनुपर्छ भनेर देवताहरूले अत्रि ऋषिको जस्तै स्वरूप बनाउनु भएछ। अनि आउनुभयो फेरि अनसुयाका आश्रममा। त्यही बेलामा अत्रि ऋषिले पनि आफ्नो तपस्या पूर्ण गरेर आउनुभएछ। जम्मा चारजना त्यहाँ ठिङ्ग उभिए है। अब अत्रि ऋषिले आफ्नै पत्नीलाई बोलाउनु भयो, हे अनसुया ढोका खोल भनेर बोलाउनु भयो। यसो ढोका उगारेर हेरेको त जम्मा चारवटा मूर्ति आएर उभिएका छन्। अलि अगाडि पनि देवताहरू मलाई छल गर्न भनेर आएका थिए, अब फेरि यो चारवटा मूर्ति आएर बसेका छन्, यी को हुन् होला भने जस्तो लाग्यो। अब कसरी चिन्ने आफ्नो पति कुन हो भन्ने कुरा। शास्त्रहरूमा के भनिएको छ भने छोरी मान्छेले आफ्नो पतिव्रता धर्मलाई बचाएर राख्यो भने जस्तो पनि वरदान दियो भने वरदान लाग्छ, अनि श्राप दियो भने श्राप लाग्छ। अब मेरो त यो तीन तीन चार चारवटा मूर्ति आएर उभिएका छन्, झुकिएर अर्काको चरण धोएँ भने मेरो पतिव्रता धर्म नष्ट हुने भयो, अब के गरौँ भनेर बडा चिन्तामा पर्नुभयो। अनि कहिलेकाहीँ त छोरी मान्छेलाई माइतमा हुँदाखेरि आमाले दिएका उपदेशहरू पनि बडो ठुलो हुन्छ है, बडो ज्ञानका कुराहरू आमाले सुनाउनुहुन्छ। किनभने छोराछोरी बिग्रिउन् भन्ने कुरो कुनै पनि आमा र बुवालाई हुँदैन। जहिले पनि आफ्ना छोराछोरीहरूको प्रगति भइरहोस् भन्ने कामना हुन्छ, चाहे जस्तो सुकै शत्रुता किन नहोस्। अब विचार गर्न थाल्नुभयो, आज बडा धर्म सङ्कट आइलाग्यो, मेरो श्रीमान कुन हो भन्ने कुरो मैले कसरी चिन्ने भनेर एकदम शिरदेखि पैतालासम्म हेर्दै जानुभयो। आमाले माइतमा हुँदाखेरि उहाँलाई कस्तो ज्ञान दिनुभएको रहेछ भने, हेर बाबु, कहिलेकाहीँ देवताहरू पनि छल गर्न आउँछन्, किनभने उहाँ सानैदेखि बडो राम्री भएका कारणले गर्दाखेरि अब देवताहरूले बडा छल पो गर्ने हुन् कि भनेर हेर, देवताहरू यदि छल गर्न आए भने तिनीहरूलाई परैबाट चिनिन्छ भन्नुभयो। कसरी भन्दाखेरि उनीहरूको भुइँमा पाउ छोइएको हुँदैन, माथि माथि टेकेका हुन्छन्। अब ऋषिहरू र मानवहरू आए भने चाहिँ उनीहरूको पाउ भुइँदेखि छोइएको हुन्छ, यसरी छुट्याउनुपर्छ है छोरी भन्नुभएको छ। अब आज त्यो घडी आयो, अब चारवटा मूर्ति आएर उभिएका छन्। अब मेरो श्रीमान कुन हो भनेर उहाँलाई छुट्याउन बडा गाह्रो भयो। त्यो बेलामा शिरदेखि पैतालासम्म हेर्दै हेर्दै जानुभएको थियो, तिनवटाको पाउ चाहिँ पृथ्वीमा छोइएको रहेनछ, माथि माथि टेकेका रहेछन्। अनि एउटाको पाउ चाहिँ पृथ्वीमा छोइएको रहेछ। अनसुया माताले पत्ता लगाउनु भयो कि मेरो श्रीमान चाहिँ यहाँ नै हुनुहुँदो रहेछ भनेर अत्रि ऋषिको चरण पखालेर अनि लिएर जानुभयो। अनि बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। अनि अत्रि ऋषिका नजिकमा बसेर अनसुया नामरेकी माता सोध्न थाल्नुभयो, महाराज यी तीनवटा पुरुषहरू को हुन् भनेर यसरी सोद्धाखेरि खोइ देवी मलाई थाहा भएन भन्नुभयो। अब यी को रहेछन् त म आफै पत्ता लगाउनु पर्यो भनेर यसो ध्यान दृष्टिले बसेर हेर्नु भएको त ब्रह्मा विष्णु र महेश्वर पो आएका रहेछन् त्यहाँ अत्रि ऋषिको जस्तो भेष बनाएर। अनि विचार गर्नुभयो, हो ऋषि हो, हे देवता हो, तिमीहरूलाई पहिले नै मैले सम्झाएकी थिएँ तर पनि मान्यौ न हो कि, तिमीहरू फेरि मलाई छल गर्न आयो हो कि, पख तिमीहरूलाई भनेर ती पतिव्रता नारीले आफ्ना तपोबलले ती तीनवटा देवतालाई साना छोराका रूपमा स्वीकार गर्नुभयो, साना बच्चा बनाइदिनु भयो। अनि कोक्रामा राखेर ल है नानी ल है भनेर हल्लाउन लाग्नुभयो। अब ती देवताहरू चाहिँ ब्रह्मा विष्णु महेश्वर यी तीनटा देवताहरूले अत्रि ऋषिकी पत्नी अनसुयाका गर्भमा गएर नबसे तापनि उहाँको तपोबलले साना बालक छोराहरू भएर त्यहाँ रहनु पर्यो। अब त्यतिखेर सज्जन, अब ब्रह्माजीले चाहिँ चन्द्रमा भन्ने नामले युक्त भएर जन्म लिनु पर्यो।
अनि भगवान विष्णुले दत्तात्रेय भन्ने नामले युक्त भएर जन्म लिनु पर्यो। भगवान शङ्करजी दुर्वासा नाम भएर त्यहाँबाट जन्म लिनुभयो। त्यस कारणले गर्दा चन्द्रमा, दत्तात्रेय र दुर्वासा भनेका अत्रि ऋषिकी पत्नी अनसुयाबाट जन्म भएका अत्रि ऋषिका छोराहरू भए। अनि यता अङ्गिरा नामरेका ऋषिकी पत्नीको नाम थियो श्रद्धा, त्यहाँबाट उतथ्य आदि नामरेका सन्तान भए। बृहस्पति र पुलस्त्यकी पत्नीको नाम थियो हविर्धवा भन्ने। अब ती हविर्धवाको गर्भबाट अथर्वङ्गा नामरेको महाराज सन्तान आदिहरू, अगस्त्य र विश्रवा नामरेका सन्तानहरू जन्म भए। अनि क्रियाका जम्मा 60,000 जुन छोराहरू भए तिनीहरू बालखिल्य आदि नामरेका 60,000 छोरा भए। अथर्वङ्गाकी पत्नीको नाम थियो चित्ती, ती चित्तीका गर्भबाट दधीची नामरेका ऋषिको जन्म भयो। अनि भृगुका छोरा कवि उशना, त्यहाँबाट शुक्राचार्यजीको जन्म भयो। र हुँदै हुँदै त्यो वंशमा अर्का एउटा दक्ष नामरेका सन्तान भए। त्यो दक्ष प्रजापतिका जम्मा 16वटी छोरीहरू भए। अनि त्यसमध्येमा 13वटी छोरीको विवाह भयो धर्मका साथमा। धर्मले जम्मा दक्ष प्रजापतिका 13वटी छोरीहरू विवाह गरेर जानुभयो। अब बाँकी रहे तिनवटी। तिनवटी मध्येमा दुईटी छोरीको विवाह भयो अग्निदेवका साथमा। अग्निदेवले विवाह गरेर लिएर जानुभयो दुईटी छोरी, तिनीहरूको नाम थियो स्वाहा र स्वधा। यी स्वाहा र स्वधा भनेका अग्निदेवका पत्नीहरू हुन्। अनि यिनीहरू पितृ र देवताको भान्से पनि हुन्। स्वाहा भनेर हामीले कुनै यज्ञमा चरुहरू हवन गरायौँ भने यो चाहिँ देवतालाई दिएको रहेछ भनेर अग्निदेवका पत्नीले देवलोकमा लगेर पुर्याइदिनुहुन्छ। स्वधा भनेर केही चिजहरू दियौँ भने तिनै अग्निकी पत्नीले यो चाहिँ पितृलाई दिएको रहेछ भनेर पितृलोकमा पुर्याउने काम गर्नुहुन्छ। देवता र पितृका भान्से भनेको अग्निदेवका पत्नी स्वाहा र स्वधा हुन् है। अनि यस्तै प्रकारले अब त्यहाँबाट श्रद्धा, शुभ, मैत्री, प्रसन्नता, दया, अभय, शान्ति आदि नाम भएका यी सन्तानहरू भए। क्रियाका गर्भबाट योग र उन्नति, घमण्ड, बुद्धि आदि सन्तान भए। मेधाका गर्भबाट स्मृति र तितिक्षा भन्ने सन्तानहरू भए। अब यी भनेका कपिलदेव भगवानका दिदीहरू थिए नौ बहिनी। अब यी नौ बहिनी दिदीहरूबाट क्रमैसँगले सन्तानहरू जन्मदै गए। यता दक्ष नामरेका प्रजापतिका महलमा भने अब एउटी छोरी बाँकी रहिन्, सती देवी। ती चाहिँ म बुवा आमाको सेवा गरेर बस्छु भनेर सधैँभरि बाबुआमाका घरमा पिँढी कुरुवा भएर बसिन्। अब अरू 10वटी त देवताहरूका साथमा विवाह भइसक्यो, धर्म आदि गरेका देवताहरूका साथमा, दुईटी अग्निदेवका साथमा विवाह भइसक्यो। भगवान विष्णुले विचार गर्नुभएछ, अब एउटी छोरी बाँकी रहिन् दक्षकी सतीदेवी, अब यिनको विवाह चाहिँ आशुतोष भोले बाबाका साथमा गराइदिनु पर्यो भनेर अनेक प्रकारको कलछलहरू गर्नुभयो। एक दिन बडा ठुलो सभाहरू चलिरहेको थियो। त्यो सभा चलेका बेलामा भगवान आशुतोष भोले बाबालाई लिएर महाराज टुप्लुक्कसँगले भगवान विष्णु जानुभयो। भोले बाबा दिगम्बरधारी उहाँ पनि बसिरहनु भएको थियो एउटा कुनामा। त्यो बेलामा दक्ष नामरेका प्रजापति त्यो यज्ञका निमित्त भनेर आए। त्यो बेलामा सबैले उठेर सम्मान गरे, स्वागत गरे, स्तुति गरे, वन्दना गरे। राजा आइसकेपछि राजाको सम्मान गर्नुपर्छ भनेर सबैले पूजन यजन आदिहरू गरे। तर आशुतोष भोले बाबाले भने गर्नु भएन, किनभने उहाँ त स्वयं सिद्ध ईश्वर हुनुहुन्छ। उहाँले मभन्दा ठुलो त यो होइन भन्ने सम्झनुभयो, उहाँ उठ्नु भएन। त्यो बेलामा दक्षका जति पनि यज्ञ गर्न भनेर बसेका ब्राह्मणहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बडा अभिमान आएछ। अरे राजा आउँदाखेरि सबैले उठेर स्वागत गरे, तर यसले भने उठेर स्वागत गरेन, यसलाई श्राप दिनुपर्छ भनेर त्यहाँ भन्न लागे, अरे आशुतोष, हे शिव, त बडो अभिमानी रहेछस्। अहिलेसम्म सबैले राजाको सम्मान गरे, स्वागत गरे, तैँले गरिनस् बाबु, तँलाई हामी श्राप दिन्छौँ, तैँले गरेको कार्य पूर्ण नहोस्, वाक्य अशुद्ध होस् भनेर यस्ता प्रकारले श्राप प्राप्त हो। उता भगवान शिवजीका गणहरू थिए नि, नन्दी भृङ्गी आदि गरेका चतुष्षष्ठी योगिनीहरू, तिनीहरूलाई पनि बडो रिस उठ्यो। आशुतोष भोले बाबालाई तैँले श्राप दिनेवाला त को होस्, तँलाई पनि हामी श्राप दिन्छौँ। हे ब्राह्मण हो, तिमीहरूले गरेको यज्ञ पूर्ण नहोस्, तिमीहरूको मन्त्र अशुद्ध होस्, वाक्य अशुद्ध होस् भनेर श्राप गर्यो एक आपसमा। अब कहाँ त विवाह गराइदिन्छु सतीदेवीका साथमा शिवजीको भनेर लिएर जानुभएको थियो, तर उनीहरूमा त एक आपसमा वैरभाव भयो। तर भगवानले आफूले गरेको कर्म हो त्यसलाई पूर्ण गरेरै छोड्छु भनेर प्रयत्न गरिरहनुभयो। अनि दक्ष प्रजापति र भगवान शिवजीका बीचमा गणहरूले एक आपसमा श्राप दिएका कारणले गर्दा चित्त शुद्ध थिएन। नभए पनि अब चित्त त शुद्ध छैन, अब विवाह गराउन भनेर लिएर गएपछि भगवानका पछाडि लागेर जानुभयो। भगवानले अनेक प्रकारले कल छल गरेर सती देवीको हात चाहिँ शिवजीका हातमा थमाइदिनु भयो। त्यो बेलामा दक्ष प्रजापति ज्यादै रिसाए, हे विष्णु, तिमीले छल गरेर मेरी छोरी यस्तो विष भाङ खाने, धतुरो खाने यस्ताका साथमा पारिदियौ भनेर त्यहाँबाट रिसाउन लाग्नुभयो। अनि हुँदै हुँदै शिवजी महाराजले आज ती सती नामरेकी महारानीलाई लिएर गएर कैलाशपुरीमा आनन्दपूर्वक राज गर्न लाग्नुभयो। बोलो आशुतोष भगवानको, भक्तवत्सल भगवानको। अनि यसरी कैलाशपुरीमा लिएर बस्नुभएको थियो। यतातिर भनिन्छ नि सज्जन, ठुलो यज्ञ गरेपछि त्यसको दान प्रतिष्ठा स्वरूप सानो यज्ञ गर्नुपर्छ अरे। जस्तै भोलि यो पुराण सकिएपछि यो ठाउँमा पूजा लाउनुपर्छ अरे, किनभने त्यसको दान प्रतिष्ठा स्वरूप यज्ञ गर्नुपर्छ, सानो यज्ञ। छोरीको विवाह गरेपछि त्यसको दान प्रतिष्ठा हुन्छ अरे जग्गा दानले। अब त्यसको दान प्रतिष्ठा हुन्छ अरे गौदान। अब गौदानको दान प्रतिष्ठा हुन्छ सुनदान। सुनदानको दान प्रतिष्ठा हुन्छ पैसा दान। कुनै पनि यज्ञ गरेपछि एउटा गोदान गर्नु भन्छ, गोदान गरेपछि दान प्रतिष्ठा चाहियो भनिन्छ नि। त्यस्तै अब त सबै छोरीहरूको विवाह दान भइसक्यो, अब एउटा ठुलो यज्ञ गर्नु पर्यो भनेर महाराज ती राजाले एउटा विश्वजित नामरेको यज्ञ, जसलाई बृहस्पति श्रव नामरेको यज्ञ भनेर भनिन्छ, जसलाई विश्वलाई जित्ने शक्तिशाली यज्ञ आयोजना गर्नुभयो। अनि त्यो विश्वजित यज्ञ गरेर तयारी हुनुभएको थियो, सबै देव देवताहरूलाई बोलाउनु भयो। तर ती आफ्नी छोरी सतीलाई र आशुतोष भोले बाबालाई भने उहाँले निम्ता गर्नु भएन। नारदजी जानुभएछ त्यो यज्ञमा, विश्वजित नामरेको यज्ञमा। नारदजीले विचार गर्नुभयो, सबै देव देवताहरू छन् तर आशुतोष भोले बाबा भने देखिनुहुन्न, किन आउन ढिला भएछ कि क्या हो उहाँलाई, कि यिनीहरूले निमन्त्रणा गर्न बिर्सेछन् कि क्या हो भनेर नारायण नारायण आज नारदजी भगवान शङ्करजीको धाममा पुग्नुभयो। अब भगवान सोध्नुहुन्छ आशुतोष भोले बाबा, हे महाराज, हे आशुतोष, हे नारदजी, तपाईँ के कति कारणले गर्दा आउनुभयो भनेर सोद्धा प्रभु बडा अनर्थ भयो भन्नुहुन्छ। के अनर्थ भयो महाराज भन्दाखेरि प्रजापतेस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवाखिलः वयं च तत्राभिरसाम वामतेः यत्रार्थिता मे विबुधा व्रजन्ति। महाराज, अब हजुरको ससुराले एउटा ठुलो बृहस्पति श्रव नामरेको यज्ञ गरेका छन्। सबै छोरी ज्वाइँ देवताहरू 33 कोटी देवता सबै उपस्थित छन्।
तर आज त्यहाँ हजुरलाई मैले देखिनँ, हजुरलाई नदेख्दाखेरि त्यहाँको बडा शोभा देखिन, अशोभनीय भयो। अनि के कति कारणले गर्दा ढिलो भएछ, किन हजुर नजानु भएको, कि निम्ता आउन पो ढिला भयो कि के कति कारणले जानु भएन, त्यो बुझ्न आएको हुँ भनेर भन्नुभयो। भगवान भन्नुहुन्छ, हेर्नुहोस् नारदजी, त्यो दक्ष नामरेको प्रजापतिले मलाई श्राप दिएको, मैले पनि मेरा गणहरूले पनि उनलाई श्राप दिएको, र ऊ र मेरा बिचमा चित्त राम्रो, हाम्रो अन्तस्करण शुद्ध छैन, उसले बोलाएन भन्दा सतीदेवीले यो कुरा सुन्नुभएछ। अरे मेरा पिताजीले त्यत्रो यज्ञ गर्दै हुनुहुन्छ, तर आज हामीलाई भने बोलाउनु भएन। जुन यज्ञमा भगवान शिवजीलाई नराखिकन यज्ञ गरियो भने त्यो यज्ञको पूर्ण फल पाइँदैन भनेर शास्त्रहरूले वर्णन गरेका छन्। तर त्यस्ता ठाउँमा हाम्रा पिताजीले हामीलाई नराखिकन त्यो यज्ञ कसरी आरम्भ गर्नुभएछ, पक्कै पनि भुल्नुभएको हुनसक्छ भनेर अनि भन्न लाग्नुभयो आफ्ना स्वामीसँग, स्वामी मेरा पिताजीले त्यत्रो यज्ञ गर्दै हुनुहुँदो रहेछ, तर हामीलाई बोलाउनु भएन, भुलेको हुनसक्छ, त्यो यज्ञमा जानुपर्छ प्रभु, हजुर पनि जाने म पनि जाने भन्दा होइन सती, जहाँ निम्ता हुँदैन नि त्यो निम्ता नगरेका ठाउँमा त्यो यज्ञमा जान हुँदैन भनेर भन्नु। अब निम्ता नगरेको ठाउँमा गएर भोजन चाहिँ गर्न हुँदैन, यज्ञमा जानै नहुने भन्ने चाहिँ कुरो हुँदैन। जस्तै यस्तो यो भागवत जस्तो यज्ञ लागेको छ भने त्यसमा निम्ता चाहिँदैन फेरि है। कहीँ विवाह आदिको भोज चल्दैछ भने, व्रतबन्ध आदिको भोज चल्दैछ भने त्यो ठाउँमा निम्ता नआएसम्म जान हुँदैन। यदि गइहालियो भने पनि त्यहाँ गएर भोजन गर्न हुँदैन। तर भागवत जस्तो महायज्ञ जहाँ चलिरहेको छ भने त्यो ठाउँमा निम्ता आएन भनेर भन्नु हुँदैन। त्यो ठाउँमा त जति सक्दो जाने हो। जहाँ निम्ता दिएको ठाउँमा गइयो भने आधा फल भनेको त्यो निम्ता गर्नेवालाले नै प्राप्त गर्दछ, र जुन ठाउँमा निम्ता नगरिकन गइयो भने त्यसको पूर्ण फल हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा महाराज अब जानुपर्छ भनेर भन्नुभयो, तर शिवजीले हुँदैन भनेर मान्नु भएन। आज सतीदेवी जबरजस्ती गर्न थाल्नुभयो, मेरा बुवाले यत्रो चाहिँ विश्वजित नामरेको यज्ञ गर्दै हुनुहुन्छ, त्यो यज्ञमा बोलाउन भुल्नुभयो होला, तर त्यहाँ नजाने भन्ने कुरो हुँदैन, जानुपर्छ महाराज भनेर एकदम जबरजस्ती गर्न थाल्नुभयो। कपडा सपडा ठिकठाक पार्न थालिहाल्नुभयो। सज्जन, छोरी मान्छेको त्यही त हो नि, माइतमा पुराण लाग्दैछ अरे भनेपछि कसको चाहिँ मन अडिएला र घरमा हो कि होइन, जाउँ जाउँ लाग्छ नि। घरमा माइतीहरूले माइतमा ठुला ठुला यज्ञ अनुष्ठानहरू गर्दै हुनुहुन्छ अरे भनेपछि छोरीहरूको मन घरमा अडिँदैन, कतिखेर उज्यालो हुन्छ र जाउँ भने यस्तो हुन्छ नि, हो कि होइन? अनि आज सतीदेवीले कपडाहरू ठिकठाक पार्नुभयो, आफ्ना श्रीमानसँग ल जानुपर्छ महाराज भनेर आज्ञा भयो। तर शिवजीले मान्नु भएन। सतीदेवी नगई नछोड्ने भएपछि अब भगवान शिवजी भन्नुहुन्छ, हेर अब यी सती फर्केर आउँदैनन्, यी सधैँका लागि आजबाट पाइलो निकालेर हिँडिन्। जाऊ नन्दी भृङ्गी, तिमीहरूले यी सतीदेवीलाई पुर्याइदिएर आऊ, ससम्मान सइज्जत साथ लगेर यिनका माइतमा पुर्याइदिएर आऊ भनेर आज्ञा भयो। अनि नन्दी भृङ्गी गणहरूले आज ती भगवान शिवजीकी पत्नी सतीदेवीलाई त्यहाँबाट लिएर गए। दक्ष प्रजापतिले गरेको विश्वजित नामरेको यज्ञमा लगेर छोडिदिए। अब त्यहाँ गएर सतीदेवी भन्नुहुन्छ, पिताजी हजुरले यत्रो यज्ञ गर्नुभयो, यत्रो अनुष्ठान गर्नुभयो, तर आशुतोष भोले बाबालाई नराखिकन त्यो यज्ञ पूर्ण हुँदैन भनेको छ नीतिशास्त्रमा। तर आज हजुरले किन यसरी त्यो शिवजीलाई चाहिँ निमन्त्रणा गर्नु भएन र यो यज्ञ आरम्भ गर्नुभयो भन्दा हेर, जसरी तिमीले भन्यौ नि छोरी, त्यस्तो त्यो शिव होइन, त्यो त विष भाङ खानेवाला, धतुरो खानेवाला, आफू मनमानी कर्म गर्नेवाला हो। त्यस कारणले गर्दा मैले निम्ता गरिनँ। यस्ता मेरा 33 कोटी देवताहरू आएर बसेका ठाउँमा त्यसलाई ल्याएर राखियो भने यो यज्ञको शोभा नै बिग्रिएर जान्छ। त्यसै कारणले गर्दा मैले बोलाइन भनेर यस्ता प्रकारले आज्ञा हुन लाग्यो। तर आज सतीदेवी नामरेकी महारानी जबरजस्ती माइततर्फ लाग्नुभयो। हेर्नुहोस्, धुरु धुरु रुँदै रुँदै मेरा पिताजीले यत्रो यज्ञ अनुष्ठान गर्नुभयो तर मलाई भने बोलाउनु भएन भनेर रुँदै रुँदै आज 7 वर्षका पोथ्रा पनि नाग्दै नाग्दै माइततिर लाग्नुभयो। बोलो भक्तवत्सल भगवान